दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई निदान मिडियाको हेडलाइन 20मा। म सुभाष पौडेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। केपी शर्मा ओलीले भ्रष्टहरूको मुख हेरेर नभई अपराध हेरेर कारवाही हुने बताएका छन्। ललितपुर महानगरको स्थापना दिवसको अवसरमा भ्रष्टहरूको मुख हेरेर होइन अपराध हेरेर कारवाही गरे देशमा सुशासन हुने र कर्मचारीहरूले पनि जनतालाई दुःख दिन नपाउने बताएका छन्। दिगो विकासका लक्ष्य प्राप्तिका लागि तयार पारिएको कार्ययोजना कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा जानकारी। अर्थमन्त्री पौडेलले सीमित स्रोतहरू हुँदाहुँदै पनि सामूहिक प्रयासका कारण विश्वव्यापी रूपमा नै दिगो विकास लक्ष्य प्राप्तिका लागि एजेन्डा कार्यान्वयनमा महत्त्वपूर्ण प्रगति भएको भनाई। लुम्बिनी प्रदेशमा राजस्व चुहावट, तस्करी र सीमापार अपराधको समस्या र चुनौती रहेको गृहमन्त्री रमेश लेखकको दावी। भैरवामा आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले राजस्व चुहावट, तस्करी र सीमापार अपराध तुरन्त रोक्न सुरक्षा निकायलाई दिए निर्देशन। वन तथा वातावरण मन्त्रालयले प्लास्टिकजन्य फोहोर तथा कृषिजन्य अवशेषहरूलाई नजलाउन आग्रह। विभागले सूचना निकालेर सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्साहरूमा स्वच्छ ऊर्जाको प्रयोग गर्न र सडक तथा निर्माण कार्यबाट उड्ने धुवाँ धुलोको यथोचित नियन्त्रण गर्न आग्रह। पोखरामा सातै प्रदेशका सभामुख र उपसभामुख तथा संसद सचिवहरूको भेला सुरु। सम्मेलनको उद्घाटन गर्दै सभामुख देवराज घिमिरेले सङ्घीयतालाई बलियो बनाउने कानुन बनाउन संसदहरूको प्रयत्न र प्रयास भए पनि परिणाम आउन नसकेको उल्लेख। नेकपा माओवादी केन्द्रले पार्टी प्रवेश गर्नेहरूमाथि दुई खाले नीति अवलम्बन गर्ने। गत मङ्सिर 28 गते बसेको स्थायी समिति बैठकको निर्णयअनुसार पार्टी प्रवेश गर्ने नेता तथा कार्यकर्ता वामपन्थी भए एक खाले नीति र गैर वामपन्थी भए अर्कै खाले नीति अवलम्बन गर्ने उल्लेख। अवकाश प्राप्त प्रहरी कर्मचारीले पाउने निवृत्ति भरण समेत रोक्न सकिने गरी प्रहरी नयाँ विधेयकको मस्यौदा तयार। मस्यौदा पास भएपछि जस्तोसुकै कसुरमा अदालतबाट दोषी ठहर भए पनि अवकाश प्राप्त कर्मचारीले निवृत्ति भरण पाउने छैनन्। रूपन्देहीको भैरवामा लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु। गोष्ठीलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशमा प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा कायम गर्नेदेखि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन समेत प्रदेश सरकारलाई रोकेको सुनाए। सहकारी ठगीमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 4 दिन म्याद थप। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि म्याद हद 90 दिन रहेकामा अन्तिम पटक 4 दिन म्याद थप भएको हो। उनलाई यो सहित नवौं पटक म्याद थप भएको हो। मोरङको रङ्गेली नगरपालिकामा 9.5 करोडको लगानीमा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको शिलान्यास। सो केन्द्रमा जनशक्ति, उपकरण र विपद व्यवस्थापनका लागि आवश्यक सबै साधन स्रोत उपलब्ध रहने। सशस्त्र प्रहरी बल नेपालले सुनसरीको धरानमा 190 किलो गाँजा बरामद। बा 10 च 6852 नम्बरको सुजुकी कारमा धरान उपमहानगरपालिका 13 शिवधारा स्थित कोशी लोकमार्गबाट मङ्गलबार दिउँसो करिब 190 किलोग्राम गाँजा बरामद गरिएको हो। सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि परेका संशोधनमाथि छलफल र राष्ट्रिय सभाबाट पारित भएर आएको यो विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म साँझको समयमा औद्योगिक क्षेत्रको विद्युत केही कटौती हुने। हिउँद याम सुरुसँगै खोला तथा नदीहरूमा पानी घट्दा देशभित्रका नदी प्रवाही जलविद्युत आयोजनाहरूको उत्पादन क्षमताभन्दा 1/3 घट्न थाल्यो। सोमबार उच्च अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से आज झिनो अङ्कले बढ्यो। अघिल्लो दिन सोमबार मात्रै 51 अङ्कले घटेको नेप्से मङ्गलबार 2.95 अङ्कले बढेर 2633.87को बिन्दुमा बन्द। विद्युतीय स्कुटरमा लुकाएर राखिएको बम विस्फोट हुँदा मङ्गलबार मस्कोमा आणविक सुरक्षा बलका वरिष्ठ रुसी जनरलको मृत्यु। लेफ्टिनेन्ट जनरल आइगोर क्रिलोभ रुसको आणविक, जैविक र रासायनिक संरक्षण सेनाका प्रमुख थिए। यस घटनाको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। श्रीलङ्काको संसदले मङ्गलबार सर्वसम्मतिले सत्तारूढ राष्ट्रिय जनशक्ति एनपीपीका सांसद जगत विक्रमरत्नेलाई नयाँ सभामुख नियुक्त। विक्रमरत्नेलाई प्रधानमन्त्री हरिणी अमरसूर्यले गरे मनोनयन। चितवन भरतपुरमा निकै चर्चाका साथ बन्न सुरु भएको गौतम बुद्ध क्रिकेट रङ्गशालाको 13% काम सकियो। 78 करोड 50 लाख 91 हजार रुपियाँमा रङ्गशाला निर्माणको काम भइरहेको छ। उपाधि दावेदार मानिएको त्रिभुवन आर्मी फुटबल क्लब बिर्तामोडमा प्रथम झापा कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलबाटै बाहिरियो। सिराहाको सलहे युवा क्लबसँग 2-0ले पराजित।
बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्ने सङ्केत। हस्त, आजलाई निदान हेडलाइन 20 यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर। प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।